यसपालिको दसैँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ? देशको परिस्थिति अलिकति फरक छ पहिलेको भन्दा। तपाईँको दसैँ कस्तो हुँदैछ?
यसपल्टको मेरो दसैँ चाहिँ काठमाडौँ केन्द्रित नै हुनेवाला छ।
हजुर।
मेरो परिवारमा यो साल दसैँ मनाउने माहौल छैन, जुठो परेको छ होइन। र त्यसले गर्दाखेरि मैले गाउँ पनि नजाने निर्णय गरेँ, पहिलो कुरो। दोस्रो, त्यति धेरै उत्सवमय छैन देश अहिले। एक खालको हामी सबै एउटा अनिश्चिततामा छौँ नि त। कतै अब भर्खरै अहिले यो आन्दोलन आलो छ, शहीदहरूको सम्झना पनि आलो छ होइन। हामी शोकमा पनि छौँ, छन् त उत्साहमा पनि छौँ। फेरि अहिले भर्खरै धेरै बाढी पहिरोको होइन, हाइवेहरू बगाएको, पहिरो लडिरहेको अवस्था पनि छ। त्यसले गर्दा मैले चाहिँ काठमाडौँ केन्द्रित आफूलाई बनाउने निर्णय गरेको छु, पहिलो कुरो। दोस्रो, लामो समयदेखि के मेरो सम्झना भएदेखि दसैँ चाहिँ विशेष केही गर्छु भन्ने समय नै हुन्छ होइन। परिवारमा अब पूजापाठ गर्ने मनाउने त छँदैछ, त्यसको अतिरिक्त यो चाहिँ जागिरबाट छुट्टी पाएको बेलामा होइन, त्यसो अरू ओब्लिगेसन नभएको बेलामा केही पढ्छु केही लेख्छु भन्ने समय नै हुन्छ। र मेरो चाहिँ अहिले चाहिँ के चलिरहेछ भन्दा मैले हिमाल आरोहणको साहित्य पढिरहेको छु अहिले, जो अलिकति अनौठो पनि लाग्ला होइन, अलिकति फरक लाग्ला। बजारमा आइरहेको साहित्य जेनरल साहित्य भन्दा पनि हिमाल आरोहणको साहित्य पढिरहेको छु। जस्तो हिमाल आरोहणमा शेर्पाले के सोचेर हिमाल चढ्दछ, उसको हिमाल आरोहणको गाथा कसरी सुरु भयो, लेख्य साहित्यमा त्यो कसरी आछ भनेर म हेरिरहेको छु भने एउटा गैर शेर्पा जो हुन्छ नि, एउटा विदेशी अथवा गैर शेर्पाले हिमाल चढ्दाको उसको अनुभव अनुभूतिहरू लेख्य साहित्यमा कसरी आछ भनेर मैले अध्ययन गरिरहेको छु। र यो दसैँ तिहारको छुट्टीलाई मैले त्यसैमा अलिकति गहन तरिकाले गहिरिने समयको रूपमा लिइरहेको छु।
ओके। जस्तै यो समय प्रायः जसो दसैँ तिहारमा मान्छेहरूले चाहिँ अलिकति किताबहरू पढ्छन् पनि, यो समयको छेको पारेर तपाईँले कुनै किताब अथवा सिर्जना केही निकाल्दै हुनुहुन्छ अथवा के छ?
अहिले यो समयको छेको पारेर मैले केही पनि सिर्जना लेखिनँ होइन, तर अघिको हिमाल आरोहणको अतिरिक्त मेरो एउटा इन्ट्रेस्ट मलाई लागेको एउटा भन्छु म त्यो होइन, त्यो अरू पाठकहरूलाई पनि त्यस्तो भएको हुनसक्छ। अहिलेको घडीमा जस्तो बजारमा आइरहने किताब हुन्छ नि, प्रेम कहानी अथवा कुनै तिलस्मिक कथा अथवा मनका भावनाका साहित्यहरू हुन्छन्, त्यस्तो भन्दा पनि मलाई सडनली हिस्टोरिकल साहित्य हुन्छ नि, ऐतिहासिक दस्तावेज भएका साहित्यहरूतिर एक्कासी मेरो इन्ट्रेस्ट गएको छ क्या। यो एउटा प्रतिनिधि इन्ट्रेस्ट पनि हुनसक्छ है, किनकि अहिले के भने अहिलेको यो जस्तो जेनजी आन्दोलन पछाडि जुन समयमा हामी बाँचिरहेछौँ नि अहिले, यसले एकैचोटि मान्छेहरूलाई हिस्टोरिकल सेन्स दिएको जस्तो मलाई लागेको छ होइन। ममा आएको एउटा कुरो मैले भनेको हो भने इतिहासको टर्निङ पोइन्टहरूलाई साहित्यले कसरी हेरेको रहेछ, किनकि मलाई मिडियाले पनि सोध्छ कि अहिलेको बेलामा कस्तो साहित्य लेख्ने हो, कस्तो साहित्य पढ्ने हो भनिरहँदाखेरि मेरो एउटा उत्तर कि हिस्टोरिकल सेन्स, जस्तो राणा विरोधी आन्दोलन भएका बेलामा साहित्य कसरी विकसित भएर कस्तो कन्टेन्ट अगाडि आयो, कस्तो लेखियो भन्ने कुरा। त्यस पछाडि अब हामीले त्यो भनौँ न प्रजातन्त्रमा प्रवेश गरिसकेपछि एउटा उत्साहको साहित्य आयो, फेरि पञ्चायतमा हामी गयौँ, फेरि अर्को खालको साहित्य आयो। त्यसरी हिस्ट्रीको टर्नमा कस्तो साहित्य आएको रहेछ नेपालमा र आएको परिवर्तनलाई साहित्यले कसरी हेरिरहेछ भनेर म भित्र एउटा हिस्टोरिकल सेन्स चाहिँ अहिले जन्मेको छ र म त्यस्तै त्यस्तै किताबहरू खोजिरहेको छु अहिले।
ओके। जस्तै बुवा आमाको काखमा दसैँ मनाउँदाखेरिको अनुभव र एज आफू नै बुवा भइसकेपछि सन्तानको लागि चाहिँ दसैँ मनाइदिनु पर्ने अवस्थाको फरक चाहिँ के हुँदो रहेछ?
धेरै फरक हुन्छ।
जस्तै
जस्तो बाआमाको काखमा हुँदाखेरि त बिन्दास भन्छौँ नि, बिन्दास, अब मलाई दसैँमा यो चाहियो भन्ने, त्यो चाहियो भन्ने, बासँग आमासँग म पनि मामालाई जान पाउनु पर्यो भन्ने, काम गर्दिनँ भन्ने, उच्छृङ्खल हुने, उफ्रिने, गीत गाउने, नाच्ने र जे भने पनि दसैँमा चाहिँ किनिदिन्छन् भन्ने एउटा मनोविज्ञान हुन्थ्यो। किनकि दसैँमा बा आमासँग पैसा छैन भन्ने तर्क हुँदैन। किनकि जहिले अरू अरू महिनामा भनौँ, महिनाको वर्षको 11 महिना चाहिँ दसैँमा किनिदिउँला, दसैँमा खाउँला, दसैँमा जाउँला, नयाँ लुगा दसैँमा गरौँला, जुत्ता दसैँमा भनेको हुन्छ। अनि त्यो पोस्टपोन गर्दै गर्दै दसैँमा केन्द्रित भएको हुन्छ नि त्यो सपना त। अनि दसैँ आएपछि हामीले पनि मौकामा चौका हानेकै हो। अब अहिले आफै बाहा भएर अभिभावक भएर हेर्दाखेरि चाहिँ दसैँ त आउँछ, तर त्यो आर्थिक भार पनि आउँछ। धेरै सपना हामीले पनि देखाएका छौँ, कसरी म्यानेज गर्ने होला, आफन्तहरू आउँछन्, टिको लाउन आउँछन् होइन, टिको भनेर टिको लाउन टिको मात्रै हुँदैन नि त, त्यसमा त अब आफन्तहरूको लस्कर आउँछ, अनि मेजबानी पनि गर्नु पर्यो।
खातिरदारी गर्नु पर्यो, पकाउनु पर्यो, खुवाउनु पर्यो, र त्यो सबै कहीँ न कहीँ गएर अर्थतन्त्रसँग जोडिएको हुन्छ एउटा व्यक्तिको। र बाउ भएपछि धेरै कुरो चाहिँ उत्साह पनि छ, उमङ्ग छ, सबै कुरो छ, तर आर्थिक व्यवस्थापन कसरी गर्ने होला भन्ने प्रश्न चाहिँ त्यो केन्द्रीय प्रश्न हुँदो रहेछ। अहिले मलाई त्यस्तै अनुभव हुन्छ अचेल। यद्यपि यो साल त दसैँ छैन, तर आम रूपमा अचेलका दसैँमा चाहिँ त्यो जिम्मेवारी बोधले चाहिँ बढी चाहिँ पिरोल्ने रहेछ।
जस्तै पाठकहरू चाहिँ यो दसैँको छुट्टीमा चाहिँ साहित्यिक किताबहरू पढ्छन्, साहित्यकारहरू चाहिँ के पढ्छन्?
साहित्यकारहरू पनि साहित्यिक किताबै पढ्छन् पढ्नलाई होइन, तर केही साहित्य जस्तो अघि मैले भने नि, जस्तो हामी चाहिँ म चाहिँ जस्तो साहित्यकार भएर पनि एउटा आम पाठक भन्दा पनि मेरो अरू दुईटा परिचय पनि छ होइन।
ओके।
म एउटा प्राध्यापक हुँ, म एउटा युनिभर्सिटीको प्राध्यापक पनि हुँ र एउटा सानो समालोचक हुँ म होइन।
के पढाउनुहुन्छ सर? सर के पढाउनुहुन्छ?
म अङ्ग्रेजी पढाउँछु, म साहित्य पढाउँछु होइन, त्रिभुवन युनिभर्सिटीको अङ्ग्रेजी विभागको प्राध्यापक।
ए ओके।
र म एउटा प्राध्यापक भएको हुनाले सरले के पढ्नुभयो मात्रै भनेर मेरो विद्यार्थीले अब सोध्दैन नि त। यस्तो बेलामा जुन बेलामा अहिले हामी छौँ, देशै परिवर्तन भएको बेला छ, अहिले कहीँ विश्वमा नघटेको घटना घटेको छ भने यसलाई कसरी थ्योराइज गर्छ त एउटा प्राध्यापकले कसरी हेर्छ भनेर पनि त हामीलाई सोधिन्छ। त्यसैले मलाई रहर लागेको प्रेम कहानी मात्रै पढ्ने छुट भएन नि त मलाई, एउटा कुरो। दोस्रो, यस्तो खालको आन्दोलन अथवा परिवर्तन नेपाल बाहिर भएको पनि हुनसक्छ होइन, त्यसको पनि त सुराकी त हामीले गर्नु पर्यो, because हामीले हाम्रो विद्यार्थीलाई इन्फर्म गर्ने हो यस्तो बेलामा के भएको थियो, कस्तो भएको थियो भनेर। त्यो एउटा कुरो। अर्को, म समालोचनाको पनि मान्छे होइन, र समालोचनाको मान्छेलाई अतिरिक्त प्रश्न गरिन्छ नि त। त्यस्तो कसरी गरिन्छ भने यो 20 वर्षमा के हुँदै आएको थियो र यो विस्फोट भयो होइन, के हुँदै आएको थियो 20 वर्षमा, किनकि आजै विस्फोट भएको त होइन यो, 20 वर्ष अथवा 30 वर्ष गुम्सिँदै गुम्सिँदै के आएको थियो र त्यो चिज चाहिँ हाम्रो साहित्यले कसरी बिम्बमा, प्रतीकमा अथवा भाषामा व्यक्त अव्यक्त कसरी बोलिरहेको थियो, अथवा विगतमा अरू अरू देशमा अथवा नेपालमा पनि यस्ता घटना घट्नु अगाडिको र पछाडिको साहित्यको रुझानहरूमा के डिफरेन्सेसहरू आयो अथवा समानता के छ भनेर यस्ता सङ्गीन प्रश्नहरू पनि सोधिन्छ। त्यसैले मलाई चाहिँ एउटा मलाई मन परेको गजल सङ्ग्रह किनेर त्यसैमा चाहिँ भनौँ न आनन्दसँग चाहिँ विभोर भएर बस्ने त्यो सुविधा पनि हुँदैन। हामीले आफै मोलेको जोखिम हो यो समालोचक कसले हुन लागेको छ त मलाई होइन, म रहरले भएको अथवा म प्राध्यापक भएँ, यी दुईटा अतिरिक्त जिम्मेवारीले गम्भीर बनाउँछ र के पढ्ने भन्ने चोइसेसहरूमा पनि धेरै सोच्नुपर्ने बनाउँछ क्या हामीलाई।
जस्तै अहिले यो चाडपर्वको समयमा चाहिँ किताब पढ्छु भन्ने पाठकहरूलाई चाहिँ तपाईँले चाहिँ कस्ता कस्ता किताबहरू पढ्नको लागि चाहिँ सुझाव दिनुहुन्छ?
अब यो के छ भने पाठकहरूको रुचि फरक फरक हुन्छ होइन, कोही कथा कविता मन पराउने हुन्छन्, कोही गीत गजल मन पराउने हुन्छन्, कोही आख्यान मन पराउने हुन्छन्, कोही मैले जस्तो हिस्टोरिकल सेन्सलाई ट्रेस गर्ने मान्छेहरू हुन्छन् होइन।
एकदम।
अब मैले जस्तै गर्नुपर्छ म भन्दिनँ, तपाईँहरूको रुचि अनुसारको साहित्य आएको हुन्छ होइन, त्यसलाई पढ्नु होला। जस्तो अहिले नै म तपाईँहरूलाई केही किताब मैले भर्खरै पढेका, जो अघि मैले भनेको प्रकारका होइनन्, अरू प्रकारका किताबहरू, जस्तो भर्खरै छुदेन काविमको चाहिँ उर्माल भन्ने उपन्यास आयो होइन, त्यो चियाबारीको कथा व्यथाको त्यो भित्र माइक्रो नेरेटिभ बोकेको किताब छ, त्यो पढ्न म रिकमेन्डेसन गर्छु। अनि अहिले रमेश भूषाल भन्ने पत्रकारिताकै ब्याकग्राउन्डको मान्छेको छालबाटो भन्ने एउटा किताब आएको छ, त्यो किताबको परिकल्पना नै युनिक छ कि तपाईँको कैलाश मानसरोवर जहाँ चाहिँ यो कर्णाली नदीको उद्भव त्यतातिर छ नि त तिब्बत, त्यहाँदेखि त्यो नदीको छालै छाल यात्रा गरेर भारतसम्म पुगेर त्यो अनुभूति गरेर लेखेको, त्यो कल्पनामा पनि युनिक के त्यो किताब, अत्यन्तै उत्कृष्ट किताब हो त्यो। हो त्यस्तो किताबहरू पढ्नुहोस् भन्छु। अहिले यो जेन्डर डिस्कोर्सेस हुन्छ नि, जेन्डरको तपाईँलाई थाहा छ नि त, जस्तो अतिरिक्त लैङ्गिकता, अब पुरुष र महिला स्वरूपमा भए पनि ऊभित्रको त्यो मानसिक तरङ्गहरू, एउटा पुरुषभित्र अरू तरङ्गहरू हुँदो रहेछ, एउटा महिलाभित्र देख्दा महिला देख्यो भने ऊभित्र अतिरिक्त तरङ्गहरू हुन्छ। यी तमाम सेक्सुअलिटिजका कुरा जोडेर एउटा मनस्विनी भन्ने उपन्यास आएको छ, भुवनहरि सिग्देल भन्ने एकजना पाका लेखकको आएको हो होइन, त्यस्तो पढ्नलाई म रिकमेन्डेसन गर्छु। अहिले अर्को के देखिएको छ भने यो वातावरण साहित्य होइन, वातावरणमा चाहिँ कस्तो खालको भइरहेछ इन्भाइरोमेन्टल राइटिङ, पर्यालेखन, त्यसमा एउटा पर्या साहित्यको चाहिँ पर्या निबन्ध सङ्ग्रह भन्ने आएको छ, गोविन्दराज भट्टराई र विजय हितानले सम्पादन गर्नुभएको होइन। त्यसमा करिब करिब 40 भन्दा बढी निबन्धहरू, अत्यन्तै सुन्दर निबन्धहरू छन्, त्यो किताब बजारमा आएको छ। यस्तो किताबहरू पढ्न म रिकमेन्डेसन गर्छु र अरू पनि धेरै छन्, अहिले म अब सबै कुरो भन्न सक्दिनँ।
जस्तै सर पछिल्लो समय चाहिँ अहिले यो घोस्ट राइटरहरू मार्फत लेखिएका किताबहरू मार्केटमा प्रशस्त छन् होइन?
यिनीहरूले चाहिँ त्यो पाठकको एउटा भोक मेटाउन नसकेको गुनासो पनि छ। घोस्ट राइटिङ थ्रु लेखिएका किताबहरूको विषयमा तपाईँको धारणा चाहिँ के हो?
यो के छ भने घोस्ट राइटिङ को सिद्धान्त के हो र यहाँ के गरियो भन्ने कुरामा फरक छ के, त्यो कुरा चाहिँ चिर्नु जरुरी हुन्छ। जस्तो घोस्ट राइटिङ चाहिँ लिगल कुरा हो, कस्तो हुन्छ भने राम्रो कुरा कसरी हो भने बाहिर पनि गरिएको छ।
राम्रो कुरा हो।
जस्तो कुनै एउटा भव्य मान्छे हुनुहुन्छ, ग्रेट पर्सनालिटी होइन, जस्तो राष्ट्रपति हुनुहोला, एउटा युग नायक हुनुहोला, उहाँहरूसँग बसेर लेख्ने फुर्सद हुँदैन नि त, अथवा लेख्नुपर्छ भन्ने लागेको बेला उहाँ बुढो भएको हुनुहोला, हात चल्दैन, खुट्टा चल्दैन, आँखा मजाले देखिन्न भने उहाँहरूसँग कसैले एउटा स्क्रिप्टरले सङ्गत गरेर उहाँहरूले बोल्ने, उहाँहरूले लेख्ने गरेर निकालिन्छ, त्यस्तो हुन्छ। भनौँ न एउटा उहिलेदेखि पनि थियो कि जस्तो तेन्जिङ नोर्गेले हिमाल चढ्नुभयो, उहाँ त आफू त लेखपढ गर्ने मान्छे त होइन नि त, उहाँले आफ्नो कथा भन्नुभयो, अनि उल्मेन भन्ने एकजना विदेशीले उहाँको कथा लेखिदिनु भयो, त्यो घोस्ट राइटिङ हो नि त, लिगल हो क्या त्यो। अब बिल क्लिन्टनले त्यत्रो किताब आफैले बसेर लेख्नुभयो होला त त्यो राष्ट्रपति हुँदाको त्यो समयमा, अथवा नेल्सन मण्डेलाले, कसैले लेखिदिन्छ त्यो लिगल। तर अचेल चाहिँ के भएको छ भने समस्या आएको छ यसमा नेपालमा कि घोस्ट राइटिङ भन्ने र सबै त्यो घोस्ट राइटरले पुरै कथा कथोपकथनदेखि लिएर उसैको इमेजिनेसन, उसैको भाषा, कथा पनि, अब उपन्यास पनि घोस्ट राइटरले लेखिदिन्छ क्या। हेर्नुहोस्, घोस्ट राइटरले लेख्ने भनेको त विचार अथवा जीवनी हो नि त, जसको जीवनी पढ्दा सार्थक हुन्छ, जसले बोल्नु लेख्नु जरुरी छ, उसको एउटा हिस्टोरिकल एउटा अनुभव हुन्छ, एउटा चाहिँ समाजलाई मार्गदर्शन गर्न सक्ने एउटा मान्छेको अनुभूतिहरू हुन्छ, आफै लेख्न सक्दैन, जस्तो हात चल्दैन मान्नुहोस् न, अथवा प्यारालाइसिस भएको छ, अलिअलि बोल्न सक्छ भने उसले बोलेर अरूले लेख्ने हो घोस्ट राइटिङको कल्पना चाहिँ।
राइट।
अब यहाँ चाहिँ अब आख्यानै लेखेर बेच्छन्, अब के भन्नु, त्यसले गर्दा बदनाम भएको हो घोस्ट राइटिङ नेपालमा।
जस्तै सर यो अहिले पछिल्लो समय राजनीतिमा जसरी जेनजीहरूको प्रदर्शन भयो, साहित्यले पनि त्यो पुस्तालाई न्याय गर्न नसकेको हो।
सबैले नै न्याय नगरेकै हो, नत्र यो चाहिँ यो राजनीति चाहिँ यहाँ अहिले चाहिँ इपिसेन्टरको रूपमा देखा पर्यो होइन। तर राजनीति मात्रै होइन, परिवारले पनि त्यो युवालाई व्यवस्था गरेको हो, शिक्षाले त्यो स्कुल कलेजले व्यवस्था गरेको हो, बजारले व्यवस्था गरेको हो, यो कर्पोरेट वर्ल्डले व्यवस्था गरेको हो, साहित्यले व्यवस्था गरेको हो।
हो।
तपाईँ भन्नु न, जेनजी भनेको किशोर होइनन्? किशोर साहित्य कति छ नेपाल? किशोर उपन्यास 10वटा भन्नु पर्यो भने अब म तथाकथित समालोचक म आफै अल्मलिन्छु। किशोर साहित्य कति लेखियो, किशोर साहित्यलाई केन्द्रमा राखेर अभियान कति चलायौँ, किशोर साहित्यकारलाई अगाडि ल्याउने के के गर्यौँ, किशोरहरूको प्रतिनिधित्व कति सुनिश्चित गर्यौँ, होइन, किशोरहरूलाई कहाँ कहाँ पुरस्कृत गर्यौँ, उत्तर त छैन नि हामीसँग। र त्यो पुस्तालाई भनौँ न एउटा प्रताडित पारेको अथवा पछाडि पर्यौँ हामी भन्ने अनुभूति दिलाएको त हामीले हो नि। त्यो सबै कुराको विस्फोट, किनकि अहिले कविहरू पनि गएका छन् कि जेनजी आन्दोलनमा, साहित्यकारहरू, लेखकहरू, केही किताब निकालेका भाइहरू कति त म आफै पनि चिन्छु, किनकि म युवाहरूसँग थुप्रै काम गर्छु होइन, विशेष गरी साहित्यको क्षेत्रमा पनि ती पनि एकदमै स्पिरिटमा चाहिँ जेनजी छन्, राम्रो भयो भनिरहेछन्। र why? Because हामीले सबैतिरबाट त्यो वातावरण सिर्जना गरेकै हो क्या विस्फोटका लागि। त्यसैले राजनीति एउटा देखिने कारण हो, त्यो धेरै छ त्यसमा।
यो पुस्ताको लागि चाहिँ कस्ता किताबहरू चाहिँ प्रकाशित हुनुपर्छ, लेखिनुपर्छ?
अब यो पुस्ताको बारेमा के छ भने जेनजीमा चाहिँ नेचुरल्ली पनि यो खालको इनर्जी, उत्साह हुन्छ के, नहुने कुरा होइन।
यो खालको भनेको?
यो खालको भनेको अहिले जस्तो विस्फोट गरे, विद्रोह गरे, आफ्नो भोइस अगाडि लिएर आए होइन, आफ्नो अधिकारको लागि लडे। तर अब के भने उनीहरू संस्कारित पनि हुनुपर्छ, संयमित पनि हुनुपर्छ। जस्तो देशको नेतृत्व अरूको हातमा हुँदाखेरि कराउन सजिलो, त देशको नेतृत्व आफ्नै हातमा आएपछि त करार त हुँदैन नि। त्यसैले युवाहरूलाई के छ भने संयमित कसरी हुने, आफ्नो ऊर्जालाई सकारात्मक च्यानलबाट कसरी चाहिँ त्यसलाई अगाडि बढाउने, त्यस्तो किताबहरू पनि खोजौँ। महापुरुष महानारीहरूका जीवनीहरू पढौँ भन्छु म। कसरी उनीहरूले आफूलाई युवाकालमा भेटाएका हुन्। गान्धीले गान्धीलाई पनि युवाकालमा चिनेका हुन्, सुभाष बोसले सुभाष बोसलाई युवाकालमा चिनेका हुन्, बीपी कोइरालाले बीपी आफूभित्रको बीपी युवाकालमा चिनेका हुन्छन् कि। हेर्नुहोस्, युवाकाल भनेको आफ्नो भविष्य चिन्ने समय पनि हो। र त्यस्ता महापुरुष महानारीहरूका जीवनी पढ्यो भने मलाई लाग्छ यस्तो बेलामा कसरी ह्यान्डल गर्ने, कसरी अगाडि बढ्ने, संस्कार के हो, संयम के हो भन्ने थाहा हुन्छ। एक अर्को कुरा, यो देशको हिस्ट्री पढौँ भन्छु कि म, यो देशको इतिहास पढौँ न। जस्तो एउटा विराटनगरको जेनजीलाई कर्णाली कस्तो छ थाहा हुनु पर्दैन, एउटा कर्णालीको जेनजीलाई इलाम कस्तो छ थाहा हुनुपर्छ। भूगोल पढौँ, हाम्रा मानबिन्दुहरू पढौँ, हाम्रा महापुरुष महानारीहरू पढौँ, इतिहास पढौँ। त्यसले चाहिँ एउटा के भने युवा हुँदाहुँदै पनि एउटा राष्ट्रको समग्र मानचित्र पनि तपाईँको मनोविज्ञानमा स्थापित गरिदिन्छ, तपाईँको चिन्तनमा प्रवेश गर्छ। र भोलि तपाईँ नेता हुँदाखेरि तपाईँ इलामको मान्छे, तपाईँ देशको नेता हुनु भने कर्णालीको विकास कसरी गर्ने भन्ने तपाईँलाई थाहा हुन्छ क्या, नत्र त थाहै हुँदैन नि। त्यस्तो लाग्छ मलाई।
जस्तै सर यो किताब पढ्छु भन्दा भन्दै पनि कुनै किताबहरू चाहिँ जस्तै 1500, 2200, 4000, 4500 सम्मका किताबहरू पनि हामीसँग चाहिँ साहित्यिक तथा अब तपाईँले अघि हिमालका कुराहरू पनि गर्नुभयो, त्यस्तो विषयमा लेखेका किताबहरू असाध्यै महँगो पनि पर्छ है, यो स्वाभाविक हो।
अहिले चाहिँ अब साहित्यलाई चाहिँ व्यापार पनि बनाइयो होइन, व्यापार बनाइएको छ। र सानो भनौँ न 190, 100, 200 पेजको किताबको मूल्य पनि 650, 700, 800 भाषा त अस्वाभाविक कुरा छ। एक दोस्रो कुरा तपाईँले भने जस्तो यस्तो अन्तर्राष्ट्रिय कन्टेन्टहरूको किताब नेपालमा छापिँदैन होइन, बेलायत, अमेरिका, अस्ट्रेलिया छाप्छन्। अनि त्यहाँ यसै पनि अब त्यो डलरमा अथवा युरोमा त्यसको मूल्य हुन्छ होइन। अनि यहाँ कन्भर्ट गर्दाखेरि कति हुन्छ, $1 अहिले कति छ भनौँ न, 135 भन्दा पनि माथि छ होइन, 140-35 को बिचमा छ त्यो, त्यस्तै त्यस्तै छ।
36 जति होला।
अब त्यो यहाँ आइपुग्दाखेरि जस्तो अमेरिकामा $10 छ भने यहाँ आउँदा त कति भयो त त्यो किताब, त धेरै महँगो भयो। अनि फेरि यो सिपिङ होइन ले गर्दाखेरि महँगो धेरै भएको छ। र म के रिकमेन्ड गर्छु भने युवाहरूलाई दुई तिनवटा कुरो छ क्या। एक त लाइब्रेरीको सदस्य बन्नुहोस् भन्छु म। विभिन्न पब्लिक लाइब्रेरीहरू छ होइन, भेलीमा पनि छ, अथवा बाहिर पनि लाइब्रेरीहरू छन् र सकेसम्म लाइब्रेरीहरूबाट फाइदा लिन सकिन्छ एउटा कुरो। अर्को चाहिँ अहिले धेरै जस्तो किताब चाहिँ अनलाइन पनि पाइन्छ कि अहिले, जस्तो लिब्जेन भन्ने एउटा छ होइन, अनलाइन लाइब्रेरी हो त्यो लिब्जेन, libgen.is तपाईँले गर्नुभयो भने त्यहाँ अनि टाइप गरेको किताबहरू टाइप गरिदिने होइन, आउन सक्छ। अथवा एउटा डकुमेन्ट भन्ने पनि छ, डकुमेन्ट, त्यो एउटा अनलाइन एउटा पोर्टल हो, त्यहाँबाट किताबहरू। अथवा इन्टरनेट आर्काइभ भन्ने एउटा छ है, त्यसमा चाहिँ पुराना पुराना किताब बढी पाइन्छ क्या। जस्तो तपाईँलाई लियो टोल्स्टोयको वार एन्ड पिस पढ्न मन लाग्यो होइन, त्यसको मूल्य चाहिँ अब धेरै छ क्या, 2000 भन्दा पनि माथि नेपाली छ भने त ज्ञान। तपाईँले चाहिँ त्यो लाइब्रेरी त्यो अनलाइन आर्काइभमा जानुभयो भने त्यहाँ छ क्या त्यो किताब, त्यो PDF download गर्न मिल्छ, PDF download गर्ने, ल्यापटपमा पढ्ने, अथवा त्यसलाई प्रिन्ट गऱ्यो भने अलिक सस्तोमा पनि त्यो पाउन सकिन्छ। के छ भने भोक महत्त्वपूर्ण कुरा हो क्या, भोक छ भने तपाईँले जसरी पनि त्यो किताब कहाँबाट पनि खोज्नुहुन्छ, मगाउनुहुन्छ, किन्नुहुन्छ, बार्गेनिङ गर्नुहुन्छ, मोमो खाने पैसा कटाउनुहुन्छ होइन, अनि गर्छ क्या। हेर्नुहोस्, ज्ञानको भोक भएको मान्छेलाई रोक्न सकिँदैन।
जस्तै पछिल्लो समय चाहिँ यो डिजिटलाइजेसनले चाहिँ पठन संस्कृति हरायो भनेर प्रकाशक चाहिँ भन्नुहुन्छ, तर पढ्ने संस्कृति हराएको होइन, पढ्ने चाहिँ तरिका चाहिँ चेन्ज भएको हो भन्ने कुराहरू पनि आइरहेको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ सर?
म ठ्याक्कै तपाईँको त्यो पछिल्लो विचारसँग सहमत छु, किनकि अहिले म जस्तो हिमाल आरोहणका किताबहरू पढिरहेको छु होइन, त मसँग चाहिँ 100वटा जति होला हार्ड किताबहरू होइन, तर मेरो ल्यापटपमा 5000को हाराहारी किताब छ त्यो।
के
I'm reading, म पढिरहेको छु क्या तिनीहरूलाई अहिले। आजै पनि केनेथ मेसनको किताब पढेर आएँ म होइन, भनौँ न इसरम्यान एन्ड वेबरको किताब पढेर आएँ, the fallen giants भन्ने बिहान पढिरहेको थिएँ म, त्यो मेरो टेबलमा छैन त्यो किताब, ल्यापटपमा छ। त्यो जुनुन चाहिँ चाहियो होइन, अनि त्यो विधि प्रविधि चेन्ज भएको हो। तर चाहिँ अब अहिले जस्तो फिजिकल किताब मात्रै पढ्छु भन्नु पनि अब कति पढ्ने त सीमा हुन्छ कि त्यसको, घरमा पनि त्यत्रो राख्ने ठाउँ पनि हुँदैन, सबै किन्न पनि सकिँदैन, कहाँ कहाँ जाने, त्यो जमाना त फेरियो नि। अनि फेरिएको जमानाको सिफ्टसँग हामी पनि त फेरिनु पर्यो। जमाना चाहिँ डिजिटल चाहिएको छ हामीलाई, अनि किताब चाहिँ त्यही अब उहिलेको चाहिँ यसो गरेर चाहिँ थुक लगाएर पढ्ने चाहिएको छ भन्ने कुरा अलिकति मिल्दैन जस्तो मलाई लाग्छ है, मेरो आफ्नो।
सर, नेपालमा लेखिनु पर्ने तर नलेखेका विषयहरू के के होला?
यहाँ भुइँ मान्छेहरूका कथा त्यति लेखिएनन् हेर्नुहोस्। जस्तो हाम्रो मूलभूत साहित्य भनेको अलिकति सम्भ्रान्तलाई नै केन्द्रीयता दिने होइन, अलिकति प्रभावमा भएको मान्छेलाई केन्द्रीयता दिने, नायकहरू पनि त्यही तब्काबाट आउने, नायिका त्यही तब्काबाट आउने, हिरो भनौँ भने एकदम मस्कुलर, एकदम ठुल्ठुलो, एकदम बडी भएको हिरो चाहिने, हिरोइन भनौँ भने दिव्य सुन्दरी चाहिने, एउटा कुरूप महिला छन् तर ऊ भित्र दिलमा हिरोइजम छ भने हिरो हो कि होइन ऊ।
हो।
एउटा खलासी छ गाडीको तर उसले मान्छेको ज्यान बचाइरहेछ जोखिमसँग खेलेर भने त ऊ त मेरो नायक होइन, त्यो नायक हो नि त। नायकत्व कहाँ खोज्ने त? राजा महाराज एकदम ठुल्ठुलो मान्छेहरूमा मात्रै ठुलो, त्यस्तो होइन नि। त्यही भएर त्यो हिरोइजमको परिभाषा पनि त परिवर्तित हुनु पर्यो। परिभाषा म भन्छु सामान्य मान्छेको चाहिँ कथाहरू लेखिनु जरुरी छ कि लेखिएको छैन भन्छु कि म।
त्यति धेरै आम मान्छे, तल्लो तब्काको मान्छेहरूको साहित्यहरू चाहिँ नेपालमा चाहिँ लेखिएन, एउटा कुरो। जस्तो अर्को चाहिँ यो हिमालकै मैले कुरा गरेँ नि, म खालि हिमालतिर किन आइरहेको छु अहिले, त्यो यत्रो हिमालय हाम्रो, हामीले हिमालको गीत गाएर कहिल्यै थाकेनौँ। हामीले सम्झेका एकदमै पुराना गीत हिमालका छन्, तर हिमालको एउटा मान्छे नायक भएको कुन किताब पढ्न पछिल्लो समय? हिमालकी एउटी छोरी नायिका भएको कुन किताब? हिमाललाई पृष्ठभूमि बनाएर होइन, हिमालको तपाईँको चाहिँ कार्यपीठिकामा आधारित उपन्यासहरू, कथाहरू कति छ त भन्दा एकदम न्यून छ होइन, त्यो हामीले लेखेनौँ। मूलभूत मूल मेन स्ट्रिमको नेपाली साहित्यले तराईलाई पनि धेरै छोडेको छ हेर्नुहोस्, मात्र होइन। तराई जो तराई मधेस, मैथिली भाषी, बज्जिका भाषी, भोजपुरी भाषी हाम्रो देश त्यहाँ पनि छ नि त। त्यहाँको नायक उठाएर नायकत्व कतिलाई दिएका छौँ, त्यहाँको नायिकाको बारेमा, त्यहाँको सूक्ष्म कल्चरको बारेमा कति लेख्यो त भन्दा कति पनि त लेखिएन नि। अनि धेरै काठमाडौँ केन्द्रित भएको, अहिले अलि महानगर केन्द्रित भएको होइन, यो परिस्थिति छ भने अब आम मान्छेले मैले साहित्य किन पढ्ने त, मेरो अनुहार पनि देखिन्छ भने पढ्ने हो कि। हेर्नु, सिम्पल कुरा छ। तपाईँलाई मनपर्ने साहित्य तपाईँको कथा व्यथा बोकेको नायक नायिका भयो भने मनपर्छ नि त तपाईँलाई, पर्दैन? समान अनुभूति, समान धर्मिता भन्छ क्या यसलाई। उसको अनुभूति र तपाईँको अनुभूतिको बिचमा एउटा सामान्यकरण हुनु जरुरी छ। अनि मैले पढेको साहित्यमा कहीँ पनि मेरो अनुहार देखिँदैन भने मैले पढ्ने चाहिँ किन त, पढ्दैन नि मान्छेले। अनि यस्तो आम मान्छेको जमाना हो नि त अहिले त, हेर्नु न, निर्णय गर्ने को त सामान्य मान्छे, मन्त्रालयमा को त सामान्य मान्छे, देश कसले चलाउने सामान्य मान्छेले हो नि त। राजा राणाको त गयो त जमाना त भने त्यो सामान्य मान्छेको प्रतिनिधित्व होस्, उसको आवाज समेटिएको साहित्य कम लेखिएको छ। लेख्न चाहिँ लेखियो, 62-63 पछाडि चाहिँ हाम्रो साहित्य धेरै त्यतातिर गएको छ, त्यो मैले बुझेको छु, तर पुगेको छैन, त्यस्तो लेख्नुपर्छ।
ओके सर, अन्तिममा मैले प्रश्न सोध्न छुट्याएको र तपाईँलाई भन्न मन लागेको चिज केही छ?
एक दुईवटा कुरा भन्छु म यहाँ होइन।
ओके,
जस्तो 20-25 वर्षको अन्तरालमा एउटा देशले सोच्ने प्याटर्नहरू चेन्ज हुन्छ, यो अन्तर्राष्ट्रिय अभ्यास हो। त्यसको लागि ठुलो उथलपुथल परिवर्तनै आएर मात्रै चेन्ज देखिन्छ भन्ने कुरा होइन। जुन देशहरूमा स्थिर सरकारहरू हुन्छन् नि, स्थिर संविधान हुन्छ, स्थिर सरकार, स्थिर व्यवस्था हुन्छ, तिनीहरूमा पनि 20 वर्षमा सोच्ने तरिका परिवर्तन हुन्छ। जस्तो एउटा उदाहरण म तपाईँलाई भारतको भन्छु, हाम्रो छिमेकी भएर भनेको मैले होइन। भारतमा त्यस्तो संविधानमा धेरै ठुलो उथलपुथल अथवा अस्थिर सरकार त देखिएन नि त, 20 वर्षमा त एउटा स्थिर छ, तर उनीहरूको सोच्ने प्याटर्न कसरी चेन्ज भयो भने एक दुईवटा उदाहरणमा अहिले चाहिँ केही नभएको एउटा सामान्य कोठेबारी मात्रै भएको भारतको एउटा किसानसँग पनि एउटा एटिएम कार्ड छ क्या। 20 वर्ष अगाडि ब्याङ्कमा जाने हिम्मत गर्दैन थियो कसैले पनि। त्यो किसान, ब्याङ्क भनेको चाहिँ धनी मानिहरूको अथवा जागिरेहरूको, व्यापारीहरूको चिज हो। सामान्य मान्छेको भनेको त घरमा थैली एक पैसा दुई पैसा भइराख्ने, त्यो banking was out of their imagination. मैले ब्याङ्किङ किन भनेको भने आज एउटा सामान्य भारतीय मान्छे तपाईँको चाहिँ क्युआर कोडबाट पेमेन्ट गर्छ के, अटोको भाडा त्यसरी तिर्छ, बसको भाडा त्यसरी तिर्छ। एउटा चाहिँ पेपरलेस मनीको कन्सेप्टमा इन्डियाले सोचिरहेछ, हामी नेपालमा पनि सोचिरह भने स्थिर सरकार स्थिर संविधान हुँदा पनि त चेन्ज त भयो नि त प्याटर्न अफ थिङ्किङमा त 20 वर्ष भयो नि, हुन्छ। हामी कहाँमा पनि त्यही भएको यो हेर्नुहोस्, जस्तो 20 वर्षको कुरा तपाईँ 62-63मा कत्रो हुनुहुन्थ्यो तपाईँहरू होइन, म पनि सानै थिएँ।
म केटाकेटी नै थिएँ।
त्यो बेलाको त्यो आन्दोलनले चाहिँ हामीले के सिकाएको हो भने नि, जस्तो सामान्य मान्छेले पनि सपना देख्नुपर्छ भन्ने सिकाएको कि सामान्य मान्छेले, किनकि त्योभन्दा अगाडि सामान्य मान्छेले देशको बागडोर सम्हाल्छु, केन्द्रीयतामा जान्छु भनेर सपना देख्दैन थियो। हामीले के स्वीकार गरेको थियो भने हामी रैती हो, हामी प्रजा हो होइन, देश चलाउने ठुला अरू हुन्छन् भन्ने हामीले स्वीकार गरेको। त्यो आन्दोलनले पहिलोचोटि आम मान्छे, किनकि त्यो बेलामा राजा फालेपछि त आम मान्छे राष्ट्र प्रमुख भयो नि, नन राजाहरू राष्ट्र प्रमुख भयो नि, अनि हामीलाई पनि के लाग्यो, ओहो हाम्रो पनि त समय आयो। त्यो 62-63को आन्दोलन सपनाको आन्दोलन थियो, समावेशिता बन्यो, हामी जस्ता मान्छे पनि समावेशी हुन्छन्, एउटा पछाडि परेको वर्ग पनि चाहिँ संसदमा पुग्यो नि, हामीले देख्यौँ नि, पुग्यो होइन।
पुग्यो पुग्यो हो।
एउटा महिला, मधेसी, दलित, यी सबै केन्द्रमा पुग्दा रहेछन्।
अनि
अनि त्यहाँबाट सपनाको बीजारोपण भयो के। अनि तपाईँ हामी साना साना बालक त्यो बेलाका यो सपनासहित हामीले बाँच्यौँ। यो 20 वर्षमा के भयो त? अब अहिले मूल्याङ्कन गर्दा सपना त देखाइयो, तर त्यो सपना के भयो त भन्दा सफलीभूत भएन।
एउटा आम मान्छेको प्रतिनिधित्व हुनुपर्ने ठाउँमा प्रभाववालाका श्रीमती, छोरा छोरी राजदूतहरू भए, मन्त्रीहरू बनाइयो, सांसदहरू बनाइयो। त्यो आम मान्छेको चाहिँ सपना चाहिँ त्यसरी दिइयो, तर व्यवहारमा चाहिँ के गरियो? त्यो भएन। न नेपाल स्विजरल्यान्ड भयो, न भ्रष्टाचार रोकियो, न चाहिँ युवाहरूको पलायन रोकियो।
अनि
अहिले पनि औसतमा 1500 देखि 2000 हाम्रो युवाहरू बाहिर गइरहेछन्। युनिभर्सिटीका क्लासेसहरू रिक्त रिक्त पडिरहेछन्, पढ्न पनि सबै बाहिर जान्छ। एउटा 3-4 क्लासको बच्चालाई पनि सोध्नुहोस्, पछि त बाहिरै जाने हो पढ्न त भन्छ। र नेपालमा एउटा युनिभर्सिटीको प्रोफेसर, एउटा प्राध्यापक बोलिरहेको छु, हेर्नुहोस् होइन, हाम्रो युवाले अहिले +2 पास गरेको मान्छेले नेपालमा पढ्छु भन्ने छोडेको छ त। अनि परिस्थिति नबनाएको हामीले हो नि। त्यसले त्यो बेला देखाएका सपनाहरूको के भयो त भन्दा सपना त कुण्ठित भयो, हाइजेक भयो सपना। सपना हाइजेक भएको युवा पुस्ताले थाहा पाएर विस्फोट गरेको हेर्नुहोस्। त्यो 20 वर्षदेखिको गुम्फनको प्रकटीकरण, 20 वर्षमा अनुभूतिको संरचना त्यसरी निर्माण हुन्छ। र 20 भनेको ठ्याक्कै गनेर 20 पनि नहुन सक्छ, 18 25 पनि मा देशको सोच्ने प्याटर्न फरक हुन्छ। अहिले हामीले ल्याएको यो आन्दोलनको अथवा यो अहिले आएको परिवर्तनको मूल्याङ्कन हुन्छ नि, यसको चाहिँ यसले दिएको एउटा प्याटर्न चाहिँ फेरि फेरि 20 वर्षमा चेन्ज हुन्छ। हेर्नुहोस्, चेन्ज हुन्छ।
चेन्ज हुन्छ है।
कुनै पनि देशमा हेर्नुहोस् 20-25 वर्षमा अनुभूतिको प्याटर्न अफ थिङ्किङ चाहिँ चेन्ज हुन्छ। यो स्ट्रक्चर अफ फिलिङ्स भन्छ होइन। र 20 वर्षको त्यो गुम्फन के कहिलेकाहीँ त पोजिटिभली चेन्ज पनि हुन्छ, कहिलेकाहीँ नेगेटिभली चेन्ज हुन्छ, चेन्ज चाहिँ हुन्छ, त्यो स्थिर चाहिँ हुँदैन। अब म के भन्छु त अन्त्यमा भने, विशेष गरी युवा भाइ बहिनीहरूलाई, अब 20 वर्ष पछाडि फेरि एउटा निर्णायक मोडमा हामी उभिन्छौँ। त्यो बेलाको नायक तपाईँहरू हो, त्यो बेलाको चालक तपाईँहरू हो, त्यो बेला देशलाई मोड दिने तपाईँहरू हो। 20 वर्ष पछाडिको भविष्य सोचेर आज पढ्नुहोस्, केले तपाईँलाई बिल्डअप गर्छ, केले कन्फिडेन्स बिल्डअप गर्छ, केले देशप्रति एउटा सकारात्मक सोच निर्माण गर्छ, केले तपाईँलाई बलियो मान्छे सुसूचित बनाउँछ, त्यो आफ्नो चोइसको कुरा हो होइन। त्यस्तो खालको चाहिँ अध्ययनतिर लागौँ। अनि अहिलेको सबभन्दा शक्तिशाली मान्छे भनेको त्यही हो जोसँग सबभन्दा बढी सूचना छ क्या विश्वभरि। अहिले पनि त्यही देखियो नि, देखिएन, जो सुसूचित छ।
हो।
र आफूलाई सुसूचित बनाउनका लागि यस्तो दसैँ तिहार जस्तो छुट्टीको समयलाई सदुपयोग गरौँ होइन। यो खाने पिउने हिँड्ने यो कहिल्यै सकिँदैन, यो भोक कहिले मर्दैन। आज खायो भोलि त भोक लागिहाल्छ फेरि। तर यो ज्ञानको भोक जगाउनुपर्छ होइन। त्यो बाटो अलिकति कठिन पनि छ, पढ्न हतपत मन लाग्दैन नि मान्छेहरूलाई होइन। तर हामीलाई बनाउने भनेको चाहिँ अध्ययन हो, अध्ययनको त कुनै विकल्पै छैन। पढ्नुहोस्, शुभ दसैँ, शुभ तिहार, राम्रो रहोस् समय होइन, यति नै भन्छु।
हस् सर, हजुरको महत्त्वपूर्ण विचार समयको लागि धन्यवाद है त।
धन्यवाद मलाई पनि बोलाउनु भयो, गफ गर्ने मौका पाएँ। Thank you.